साँडे भइसक्यो, यसलाई खुल्ला छोडिदेऊ।
यस्तै हो साथीहरू, पैसा आउँदैछ है, पैसा आउँदैछ। थोरै पैसा निस्क्यो, धेरै निकालेको छैनौँ हामीले।
रोटीमा जेरी चेपेर गनायो होला चन्दु।
Welcome to my new video साथीहरू। आज चाहिँ हामी
चन्दु गनाएन ओए, चन्दु गनाएन।
गनाएको छैन दाइ, यहाँ चाहिँ चन्दु दाईको घर जाँदैछौँ हामी चाहिँ। यहाँबाट बाटोबाट यही हो, बाटो चाहिँ यस्तो रहेछ है साथीहरू, पक्नै आउँदैछ।
यो किवी फार्म त्यहाँदेखि लहरै छ किवी। अदुवा अदुवा ए अदुवा बेसार नचलाउ है, तुरीमा घगाउँछ।
यहाँ छौँ है हामी, यहाँ चन्दु दाईको घरतिर जाँदैछौँ।
म उतो गोठमा जन्मेको है केटा,
कुन
गाईको गोठमा जन्मेको नि त म।
कुन गोठ त? सो हामी यहाँ आएको छौँ अन्नपूर्ण भन्ने ठाउँमा, रमाइलो छ, हिँडिरहेको छौँ।
भित्र चाहिँ टोइलेटमा जन्मेको मेरो सालुको गुवा यस्तो भएर सानोमा गएको अरे निस्क्यो।
कुन गोठ हो दाई?
यहाँ थियो गोठ, यो छ नि, यो बाँस छ नि, यहीँ गोठ थियो, यहीँ जन्मेको म
यहाँ? हजुर दाई चाहिँ यहाँ जन्मेको अरे। हजुर दाई चाहिँ
गाईको गोठमा।
गाईको गोठमा
यहाँनिर थियो क्या आँगनमा,
यहाँ।
यहाँ गोठ थियो, यहाँनिर गोठमा जन्मेको भएर भाग्यमानी छु म।
ए त्यो पनि हो। हामी हजुर यस चन्दु दाईको घर।
यो सब चन्दुको इलाका। उताबाट कहिले यहाँ कति वर्ष बाजे चन्दु?
थाक्यो के अरे,
गाउँमा कति वर्ष चन्दु?
त्यो बसेन त्यति, आउने जाने।
बसेन है दाई?
पहिला सानोमा चाहिँ
सानोमा त बसेकै हो, मसँग क्या खेतीमा
ए कति?
त्यसको
गोरु जोत्दा पछि पछि कुद्ने हो।
हलै थियो,
अहिले त उसलाई खेतीपातीको कुरै छैन।
ए
हलै चाहियो नि त त्यसको त पहिला सानोमा आफ्नो प्राइभेट।
काठको बनाइदिएको थियो सानो
ए
बाजेले एकचोटि हगार्नु पर्यो त्यसलाई।
बाजेले त्यो डायलग भनिसक्नु भयो त, यो साँडे भइसक्यो, यसलाई खुल्ला छोडिदेऊ बाजे।
कुन दाइ त अस्ति भर्खर आएको होइन त यहीँ? अस्ति आएको हुन्थ्यो त होइन दाइ, एक महिना दुई महिना अगाडि।
त्यो
अँ
यहाँ एकछिन आएको होला नि।
एकछिन आयो मावला गयो।
एकछिन उपर मावलै बस्यो, यहाँ त बसेन पनि।
ए
ए
त्यो कार्यक्रममा आएको थियो त्यो नानीहरूको।
अँ बितु
त्यहाँ यता त उही आमा छोरा आउँदा पनि उतै, यहाँ त मिलिक्क एकछिन देखा पर्न जाने। त्यो डाँडालाई भुरुचोक भनिन्छ हाम्रो भाषामा चाहिँ।
हजुर।
भुरु भनेको उठेको डाँडा, चोक भनेको माथिल्लो तह।
ए
अनि त्यो डाँडामा चाहिँ 2013 सालमा राजाको त्यो ऊ थियो नि, त्यो पहिला एसएलसीमा पढ्नु पर्थ्यो नि, King Mahendra brings his country to light, धनकुटासम्मको सफरमा त्यतिखेर यताबाट आउँदा बास बसेको ठाउँ।
हजुर।
महेन्द्र बस्नु भएको ठाउँ है।
ए
महेन्द्र राजा त्यतिखेर चाहिँ के थियो भने नि, पर अञ्चल डाँडाको अञ्चलाधीश भनेको के भयो, मक्कर बहादुर बान्तावा अगुवा, अनि यहाँ नरोत्तम राई गणेश रसिकको बाउ, उनीहरू अगुवा भएर लिएर आएको र बास बसेको हुनाले त्यसलाई क्याम्प डाँडा भनिन्छ।
यहाँ त बसेको नि त। हजुर। ए क्याम्पो डाँडा।
हजुर, त्यहाँ मुनि बजारहरू लाग्छ।
ए हजुर।
मैले ठाउँको परिचय दिएँ खै। हजुर,
टोकाइ म एउटा, ओहो म हो नि त यसको।
हामी गाउँमा खाँदैछौँ है त खानाहरू अब।
गाउँमा होइन हौ, चन्दुकोमा भन न,
ए चन्दु दाईकोमा,
ल है
चन्दुकोमा हो क्या हामी।
चन्दु दाईकोमा यता नै खाइरहन्छ सबतिर।
चन्दु, तिमी आएनौ, अब हामी खान्छौँ।
के अरे दाई?
चन्दुको भाग पनि म खाइदिन्छु।
खाऊ है त।
यो बस्नेतकै हो
ए
यो पनि बस्ने त फेरि
र त यो 2010 सालमा बाउले पर हाम्रो नागी हो नि त घर, पहिला मूल घर यो लिएको हुँ के, यो यहाँ बस्ने थियो।
हजुर हजुर। ए हजुर।
बस्नेलाई भगाइदिनु भयो। त्यही भएर उता गइरहेको छ अहिले। तिमी कहाँ उता घर दिक्तेल गइरहेको थियो।
देख्नु ल हेर्दा।
लु बुवा।
अहिले चाहिँ हामी मुन्डुक ट्रायलमा आएको छौँ सबैजना, दाईको मम ड्याड हजुरबुवा म रिकेश दाई आएको छौँ पिकनिकको लागि। ठाउँ चाहिँ यस्तो दामी छ यार, आमा क्या दामी सिन देखेछ, यस्तो छ है। यो ड्राई पिकनिकको लागि आएको, हिँड्दैछौँ। बहुत रमाइलो ठाउँ रहेछ, शीतल के। यता हेर्नु न क्या दामी रहेछ, हल्का ब्लड भयो।
यस्तो छ है। आमा म हावा पनि दामी चल्दैछ। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ थकाइ लागेर। दाईहरू सबै यहाँ हुन्छ। यहाँ धारा पनि रहेछ। ठाउँ त यस्तो दामी छ नि है, शीतल कि हरियाली जता हेऱ्यो हरियाली कि। हामी चाहिँ यो पारी भन्दा नै अर्को पारीमा जान आँटेको हो। अब त आउनु आँट्यो, 10-15 मिनट हिँड्यो भने आउँछ होला। यहाँ धारा पनि रहेछ कि।
यहाँ त क्यामेरा पो छ।
यहाँ
धारा पनि खानुपर्छ, धारा मऱ्यो।
अलिअलि आउँछ पानी। धारा रहेछ है।
बिस्तारै खापौँ न अनि खानु।
यहाँ डस्टबिन पनि रहेछ है।
ए तेरि पोखरी पुग्नु पर्छ।
डस्टबिन चाहिँ यस्तो हुँदो रहेछ है यहाँ पुरा बनाएर। हजुर दाइ
हामी पोखरी पुग्ने भयो कान्छा।
कति कति टाढो छ?
कति टाइम लाग्छ?
मलुवा पोखरी
होइन त्यत्रो बिघ्न त।
आयन
अब 2
हजुर
त्यो सोध्दैन अझै फेरि सोध।
किलोमिटर धेरै भनेको है बाबु। के आयन थाक्यौ?
होइन त्यो होइन,
छैन, कहाँ थाक्छ हौ दाइ,
के कहाँ पुग्ने रे हामी?
कहाँ पुग्ने भनेको
कहाँ पुग्ने दाइ?
मलुवा पोखरी।
ए जाने हो नि त, जानै पर्छ नि त।
जाने हो नि खोइ।
हामी जान्छौँ फेरि, हल्का माथि रहेछ, फेरि त्यहाँ जान्छौँ।
भर्खर त हिँडे जस्तो लागेको छ आयनलाई।
पानी भर न।
ओके छ त, हामी पानी भरौँ एकछिनमा।
हामी अर्ग्यानिक पानी खान्छौँ।
यस गाउँको पानी।
समातेर उठेको दाइ म त गर्दैछ।
तर अझै
तर यो 10 वर्ष आयु बढ्यो
बढ्यो स्वच्छ स्वच्छ हावा खानु पायो।
यस्तो हावापानी खानु त।
यता सानो स्प्रिङ वाटर भएको भने क्या दामी देखिन्छ है।
हामी फाइनल डेस्टिनेसनमा आइसक्यौँ साथीहरू। यहाँ छ है डेस्टिनेसनमा आइसक्यौँ। यस्तो दामी छ है ठाउँ चाहिँ। यहीँ हो अब, यही खाने बस्ने ड्राई पिकनिक यस्तो छ है ठाउँ चाहिँ। बहुत हिँड्यो यार हामी, 1-2 घन्टा हिँड्यौँ होला। अनि फाइनली आयौँ। मजा रहेछ यार, हावा पनि मजाले चल्ने। बस्छौँ साथीहरू। यस्तो तिनवटा खोला रहेछ, यहाँ एउटा छ, त्यहाँ बिचमा सानो छ, त्यहाँ उसको पारी पनि छ कि एउटा खोला। त्यो एकछिनमा देखाउँला। यहाँ रिकेश दाइ बसिरहेछन्, ऊ दाइ पनि आए। हामी बस्छौँ है त साथीहरू। अब एकछिन अब दाइले चाहिँ कुकिङ गर्दै हुन्छ है, यता चाहिँ पकाएर हुन्छ। यहाँ दाइ सुतिरहेको हुन्छ, आमाहरू यता, अङ्कल चाहिँ उहाँ पर हुन्छ। आमा भिडियो बनाएर हुन्छ होला अङ्कलले पनि।
हुने रहेछ केटा हो यहाँ।
भइरहेको छ।
यता आउनु न, यहाँ खोज छ।
अहिले चाहिँ हामी ठ्याक्कै रामेनहरू खाएर फर्किरहेको छौँ। मौसम चाहिँ यस्तो छ अहिले, दाइहरू अगाडि हुन्छ, म पछाडि छु, हिँडिरहेको छौँ। यस्तो चिसो छ तर क्या गर्मी भएछ क्या, पसिनाले आएर हिँडेर होला। यस्तो छ मौसम चाहिँ। खै दाइ मलाई छिटो लाग्छ, 1 2 3 कि 1 2 1 2 3 1। त्यो चाहिँ लास्टमा हेर्ने हो मोबाइलमा कति पुग्यो भनेर चाहिँ। हिँडौँ हिँडौँ जाऊँ साथीहरू। अब एकछिन तल पुगेर देखाउँछु, अघि पानी खाएको ठाउँमा गएर देखाउँछु। अहिले हामी हिँड्दैछौँ। यस्तो मौसममा यहाँ जङ्गल पनि रहेछ, यहाँ पार्क छ। रिकेश यो मेरो होइन है, दाइले भने हो। यो चाहिँ यहाँ फाल्न आँटेको हो, मेरो होइन। यहाँ बाटोमा फालिरहेको रहेछ, त्यही फाल्न आँटेको हामीले। अहिले डस्टबिन खोजिरहेको छ म अघिदेखि, डस्टबिनै छैन है। अघि माथि चाहिँ छुटिसक्यो, नयाँ नयाँ डस्टबिन चाहिँ छैन। त्यही डस्टबिन हेर्दैछु म चाहिँ, त्यहाँ भेटाएपछि फालिदिने डस्टबिनमा। अनि हामी पनि झर्न आँट्यौँ अब त, बहुत हिँड्यो आज धेरै पछि। सो आज चाहिँ हामी भोजपुर बजार आएको छौँ। यहाँदेखि मन्दिरसम्म हामी मन्दिरदेखि भिडियो सुरु गरेको आजको चाहिँ। सो जाम, घन्टी बजाम, घन्टी बजाएर ढोगौँ भगवान्लाई। यहाँ छ गर्मी भयो अति नै यार। उफ, यहाँ भगवान् हुनुहुन्छ, ढोकौँ है त। छ यसो दाइ हुनुहुन्छ, यति नै है त अहिले। यस्तो रहेछ है त। त्यहाँ रिकेशहरू काकाहरू त्यहाँ बसिसक्नुभयो अघि नै छ र मन्दिरहरू रहेछ, यहाँ झ्याल पनि रहेछ कि। चाहिँ भोजपुर है साथीहरू, भोजपुर बजार होइन त? उयो भोजपुर बजार,
रोडमा ढल्का उडाइदिनु।
पानी पर्नु आँट्यो।
यो भोजपुर बजार है त। ऊ त पर चाहिँ फिल्ड रहेछ।
यता लगेर उता लानु
अनि यहाँ दाइहरू चाहिँ ड्रोनको लागि सेट गर्दैछन्।
त्यहीँ तलबाट उडाइदिनु रोडबाटै।
बजार चाहिँ यो।
यहाँबाट अप्ठ्यारो हुन्छ कि भरे।
अनि हामी यहाँदेखि माथि चाहिँ मन्दिर गएको थियौँ, त्यही हो। अहिले चाहिँ हामी रेस्ट गरिरहेको छौँ। दाइहरू यहाँ बसिरहेको हुन्छ, दाइ र काका। दाइ चाहिँ ड्रोन उडाइरहेको हुन्छ, दाइले चाहिँ ड्रोन उडाइरहेको हुन्छ। अब ड्रोन चाहिँ यति कतै छ, मैले पनि देखिरहेको छुइनँ ड्रोन चाहिँ कहाँ छ भनेर। जो ड्रोन आइरहेछ खिचिरहेको हुन्छ दाइले। अब ड्रोन उडाएको मजाको भिडियो चाहिँ दाइकोमा आउँछ। मेरो चाहिँ सानोतिनो भोजपुर आएको छु भनेर देखाइदिएको छु। सो होप तपाईँहरूलाई कस्तो लागिरहेछ भनेर कमेन्ट गर्नु होला। यो चाहिँ भोजपुर बजार है त साथीहरू, this is Bhojpur बजार। हामी अहिले ब्याङ्क खोजिरहेको छौँ एटिएमको लागि। अब एटिएममा जाने, पैसा निकाल्ने, अनि भोलि फर्किने काठमाडौँ। त्यो एउटा गाडी भाडाको लागि पैसा निकाल्नु पर्नेछ। सो हामी निकाल्न गइरहेको छौँ है त साथीहरू। यस्तै हो साथीहरू, पैसा आउँदैछ है, पैसा आउँदैछ। थोरै पैसा निस्क्यो, धेरै निकालेको छैनौँ हामीले। पैसा यति नै निकाल्यौँ, थोरै निकालेको छौँ, यति नै हो। हामी चाहिँ अब जेरी खान आँटेको छौँ है साथीहरू।
खजुरी, यो माथि पनि खजुरी हो। यो एउटा, यो एउटा दिनु न।
के के
यो एउटा, यो एउटा। जेरी खाने हो नि तिमी?
जेरी
यो के हो, यो के हो रिकेश?
खै के रोटी
कुन चाहिँ मिठो हुन्छ यति मध्ये?
मलाई के थाहा,
यही मिठो होला नि तलको, हेर्दै मिठो छ।
त्यो पनि मगाएँ। यो के हो? हुन्छ हजुर, एउटा राख्नु न तपाईँ।
सबै एक एकवटा
के हो फुक्कै हो कि
अँ जेरी दुईवटा राखिदिनु न।
हुन्छ, बसेर खाऊँ न।
बसौँ है। यो खजुरी
खजुरी
आटामै
कस्तो छ
नुनिलो नुनिलो छ।
हो है?
नुन होला।
यो खाएको नि हजुरले
यो के छ बेसी?
मिठो यो मिठो
हो?
के रहेछ सूर्यमुखी भनेको छ
पुरी पुरी जस्तो हो, उसमा हाल्छ क्या, त्यो चास्ने होला,
होला।
यो चाहिँ कस्तो रहेछ नि, ट्राई गरौँ है त।
मुख बङ्गाएर किन खान्छ हामीले?
हिरोइन देख्छ भनेर।
होइन,
अलिकति स्विटर साइडमा रहेछ, अलिकति नुनिलो साइडमा छ।
लास्टमा त्यो खानुपर्छ छ।
माग्ने चाहिँ एउटा फेरि
यो राख्नु भयो।
यो यहाँकै भिडियो भयो। खाऊ।
कस्तो छ?
मिठो छ।
चाहिने भन्दा बढी फुड यस्तो लिँदा हुन्छ हौ,
रियाक्सनै दिनु भएन चुपचाप। मिठो छ।
टेस्टै कस्तो नुडो क्या, त्यो रोटीमा जेरी चेपेर खाए जस्तो।
चास्नुमा गएर हुन्छ लास्टमा।
गुड।
जेरी खाऊ है
जे जिल्छ
बार्दली भाइ।
फेरि भन्नु न।
कहिले आउँछौ माया तिम्रो घरको बार्दलीमा, कुरेर छु
आमा ओइ अङ्गुर है, यो भित्र दाना हुन्छ अरे है दाइ?
ओइ माकुरी, तिमीले मलाई नबताएको।
होइन कि देखाएको थिइनँ कि अहिले यस्तो चाहिँ।
घरमा चाहिँ रोप्दैन अङ्गुर, घरमा चाहिँ प्रायः किन रोप्दैन भने सर्प आउँछ क्या खानुको लागि।
नासाले केही नि देखेको छैन जिन्दगीमा।
ए ओके, यो चाहिँ कस्तो खालको हुन्छ अङ्गुर?
गरम एरियामा चाहिँ भित्र दाना हुन्छ क्या, लोकल अङ्गुर हो, त्यति गुलियो हुँदैन।
ए ए ल ल।
अनुहार चाहिँ किन कुच्चाइहाल्छ? हेलो।
यिनीहरू पनि त।
लाग्दैन नि त यो टाइममा युज हो कि।